नमस्कार, साताको राजनीतिमा हार्दिक स्वागत छ। यो साता नेपाली राजनीतिमा सर्वाधिक चर्चामा रहे रासोपा सभापति रवि लामिछाने। प्रहरी हिरासतमा उनको मानव अधिकार हनन भएको भन्ने विषय चर्चाको मूल मुद्दा बन्यो। पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराईसँगै कङ्ग्रेसको डाक्टर शेखर कोइराला पक्ष र राप्रपा प्रवक्ता ज्ञानेन्द्र शाहीले हिरासतमा मानव अधिकार हननको सन्दर्भ जोडेर रविको पक्षमा उत्रिए। मानौ सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानका लागि रविलाई पक्राउ गर्नु नै हुने थिएन। हो, रवि होस् या अरू जो कोही न्यायिक हिरासतमा आरोपी पुगेपछि शारीरिक र मानसिक यातना दिन मिल्दैन, आधारभूत सेवाबाट वञ्चित गर्न हुँदैन, पर्याप्त कारण बिना रातारात अभियुक्तलाई अड्डासार गर्न पनि मिल्दैन। तर प्रशासनका अनुसार चितवनबाट रातारात रविलाई पोखरा पुर्याएको सन्दर्भ भने अलिक फरक थियो। जस्तो रविको बयानको दिन जसरी रासोपा नेता कार्यकर्ताले प्रदर्शन गरे, त्यहाँ झडप हुँदा प्रदर्शनकारी र प्रहरी दुवैतर्फ घाइते भएका थिए। त्यसैले सुरक्षा संवेदनशीलताको विश्लेषणको आधारमा रातारात उनलाई पोखरा पुर्याएर सम्भावित घटनालाई टारेको चितवन प्रशासनको दाबी छ। प्रशासनको दाबी सही हो भने प्रमुख विपक्षी नेता प्रचण्डसँगै अन्य विपक्षमा रहेका नेताहरूले यसलाई ठूलो राजनीतिक मुद्दा बनाउनु पर्ने देखिँदैन। यदि रविको डायरी प्रहरीले गायब गरेकै हो भने त्यो गलत हो। रविले भने झैँ मातेका प्रहरीले दुर्व्यवहार गरेको भए त्यो त झन् गैर कानुनी मान्न सकिन्छ, किनभने अभियुक्तको मानव अधिकारको रक्षा पनि राज्यको दायित्व हो। तर लामिछानेको अनुसन्धान प्रक्रिया अन्तिम चरणमा पुगेको बेला पूर्व प्रधानमन्त्रीहरू लर्को लागेर पक्षधरता देखाउँदा भने सुशासनमा प्रश्न उठ्छ। लामिछानेमाथि प्रतिशोध साधिएको भन्दै प्रचण्ड चितवन पुगेर उनलाई जसरी पनि बचाउनु पर्ने अभिव्यक्ति दिएका थिए। लामिछानेको निर्वाचन क्षेत्र रहेको जिल्लामा प्रचण्डले जसरी अभिव्यक्ति दिएका छन् त्यसभित्र उनको राजनीतिक अभिष्ट लुकेको देखिन्छ। प्रचण्ड प्रधानमन्त्री हुँदा गृहमन्त्री रहेका लामिछानेको बचाउमा उनी सुरुदेखि नै लागेको देखिन्छ। प्रचण्डकै पहलमा लामिछानेलाई सहकारी ठगी प्रकरणमा कुनै मुद्दा नरहेको भन्दै महान्यायाधिवक्ताको कार्यालयले सफाई पत्र नै दिएको थियो। दोहोरो नागरिकताको विवाद प्रकरणमा पनि प्रचण्ड बचाउमा लागेका थिए। लामिछानेले प्रष्ट रूपमा दोहोरो राजधानी प्रयोगको कागजपत्र सार्वजनिक भइसक्दा पनि मुद्दा चल्न नदिएर प्रचण्डले उन्मुक्ति दिएका थिए। यसले प्रचण्ड पछिल्ला दिनमा लामिछानेप्रति किन बढ्ता प्रेम दर्शाइरहेका छन् प्रश्न उठेको छ। यसमा खास गरी सत्ता राजनीतिको उद्देश्य लुकेको चर्चा पनि छ। कुनै समय एमाले अध्यक्ष केपी शर्मा ओलीको सबैभन्दा निकट लामिछानेलाई अहिले प्रचण्डले साथ दिन खोज्नुको अर्थ चाहिँ सम्भावित सत्ता समीकरणमा लामिछानेको पार्टीलाई आफ्नो पक्षमा राख्ने प्रचण्डको रणनीतिको रूपमा पनि लिइन्छ। लामिछाने नेतृत्वको पार्टीमा 21 जना सांसद रहेका छन्। प्रचण्डले लामिछाने र माधव नेपाललाई आफ्नो पकडमा राख्ने प्रयास गरिरहेका छन्। त्यसैले अनुसन्धान प्रभावित हुने गरी प्रचण्डले अभिव्यक्ति दिइरहेका छन्, जबकि तिनै प्रचण्ड आफ्नो 18 महिने शासनकालमा सुशासनका लागि ठूला ठूला भ्रष्टाचार र अनियमितताका फाइल खोलेको बताउने गर्छन्। त्यसैले लागेका आरोपहरू उप रवि न्यायिक प्रक्रियामा रहँदा अनुसन्धान प्रभावित हुने गरी प्रचण्ड सहितका नेताहरूले अभिव्यक्ति दिनुलाई कुनै पनि कोणबाट जायज मान्न सकिँदैन। अब विश्वविद्यालयमा घुसेको राजनीतिको विषय। यो साता प्रतिस्पर्धाको आधारमा माथिल्लो योग्यता क्रमका व्यक्तिलाई त्रिभुवन विश्वविद्यालयमा नियुक्ति दिने प्रणाली मेरिटोक्रेसीलाई लिएर राजनीतिक वृत्त तात्यो। प्रधानमन्त्री केपी शर्मा ओलीको दल एमालेका महासचिव शङ्कर पोखरेलले स्ट्याटस लेखेर उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बरालले लिएको मेरिटोक्रेसीको अडानको विरोध गरे। 2 नम्बरमा रहेका बराललाई तत्कालीन प्रधानमन्त्री प्रचण्डले उपकुलपति बनाएको र उनैले अहिले मेरिटोक्रेसीको कुरा गर्नु भद्दा मजाक हुने उनको भनाइ थियो। पोखरेलको यो अभिव्यक्तिले उपकुलपति बराललाई एमाले घेराबन्दी गर्न चाहन्छ भनेर अर्थ्याइने गरिन्छ। स्रोतका अनुसार त्रिभुवन विश्वविद्यालयको विभिन्न 8वटा संकायको डिन नियुक्तिका लागि छनौट भएकाहरूमध्ये एमाले निकट कुनै प्राध्यापकहरूको नाम 1 नम्बरमा छैन। काङ्ग्रेस निकटका 5 जना प्राध्यापक र माओवादी निकटका 3 जना प्राध्यापकको नाम 1 नम्बरमा छ। मेरिटोक्रेसी अनुसार 1 नम्बरमा नाम निस्किने प्राध्यापकले डिनमा नियुक्त पाउने हो। त्यसरी नियुक्त हुँदा एमाले निकट प्राध्यापकहरू शून्य हुने भएपछि एमाले महासचिव पोखरेलले 2 नम्बरमा नाम भएर उपकुलपति बनेका बरालप्रति कटाक्ष गरेको बताइन्छ। त्रिभुवन विश्वविद्यालयको बिहिबारको सिनेट बैठकमा पनि यसै विषयलाई लिएर विवाद नै भयो। कुलपतिको हैसियतमा सभामा सहभागी प्रधानमन्त्री केपी शर्मा ओलीले विवादपछि अर्को पटक छलफल गर्ने भन्दै सभा स्थगित गरे। सभामा सामुदायिक क्याम्पसका प्राध्यापक, कर्मचारी, स्वतन्त्र विद्यार्थी युनियनका प्रतिनिधिले विश्वविद्यालयका पदाधिकारी नियुक्तिका लागि एकलौटी रूपमा एजेन्डा तय गरेको भन्दै आपत्ति जनाएका थिए। त्यसपछि कुलपति ओली असन्तुष्ट भएका थिए। असन्तुष्टिका बीच उनले वास्तविक मेरिटोक्रेसीका आधारमा र विश्वविद्यालय चल्न सक्ने गरी रिक्त डिन र क्याम्पस प्रमुखहरूको नियुक्ति आगामी 7 पुसभित्र गरिसक्न निर्देशन दिएका छन्।
त्रिवीमा 8 संकायका डिनसँगै 18वटा क्याम्पसमा प्रमुख नियुक्त गर्नुपर्ने भएको छ। सभामा कुलपति ओली र उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बरालमाथि सहभागीहरूले प्रश्नै प्रश्न गरेका थिए। अब यही साता भएको टीआरसीमा पदाधिकारी छनौटको विषय। विस्तृत शान्ति सम्झौतापछि तत्कालीन विद्रोही माओवादीले हतियार बिसाएर शान्तिपूर्ण राजनीतिमा आएको 18 वर्ष भइसक्यो। तर द्वन्द्वकालमा भएका गम्भीर प्रकृतिका मानव अधिकार हननका घटनामा पीडित पक्षलाई न्याय दिलाउन गठन गर्न लागि सत्य निरूपण तथा मेलमिलाप आयोगमा पदाधिकारी नियुक्त हुन सकेको छैन। सर्च कमिटीले नै तयार गरेको सर्ट लिस्टप्रति नै विरोध भइसकेको छ। द्वन्द्व पीडितहरूको विभिन्न सङ्गठन र अधिकारकर्मीहरूले सर्ट लिस्टप्रति असन्तुष्टि जनाउँदै सच्याउन माग गरिसकेका छन्। अब चाँडै सच्याएर सत्य निरूपणसँगै बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा पदाधिकारी सिफारिस हुने बताइन्छ। सिफारिसका आधारमा सरकारले पदाधिकारी नियुक्त गरेर दुवै आयोग गठन गरिएको अवस्थामा द्वन्द्वकालीन घटनाका पीडितहरूले न्याय पाउने अवस्था हुन्छ।